चाहिँ दुईजना चाहिँ मारुनी हुन्छ जो चाहिँ, अनि यसलाई के भन्छ हाम्रोतिर चाहिँ अब बुढा नाच बुढा नाच भन्ने चलन छ। ला सब भएको जति सबै। ए अरू पनि दुख्छ।
घरिघरि गानो उसो चल्नेछ।
अरू पनि दुख्छ, पत्ता लगाउन लु।
घुमामा नि, घुमामा नि।
फुल पुग्ने जति चाहिँ सबैलाई, अरू यहाँ आउने जुन निम्तालुहरू हुनुहुन्छ नि।
एकदम अर्ग्यानिक।
प्रत्येकले दिनुपर्ने रहेछ यहाँ। यो बिहानको भइहाल्यो, बिहान निस्कियो। नाङलाई भर्न आँट्नु भयो क्या हो? दिएको दिएकै हुनुहुन्छ त नि। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ स्पेसल भिडियोको साथमा आइसकेको छौँ। ल मैले चाहिँ यो भिडियो चाहिँ मैले मेरो च्यानलमा फर्स्ट टाइम बनाउँदैछु यो खालको भिडियो, होइन, फर्स्ट टाइम नै हो। पहिला पनि थियो, पोहोर पनि भएको थियो, तर म यस्तो कार्यक्रम चाहिँ पोहोर पनि भएको थियो, हाम्रो गाउँमै भएको थियो अलिक मासतिर, तर त्यतिखेर चाहिँ म थिइनँ, म काठमाडौँतिर थिएँ समितासित। सो त्यो बेला पनि खिच्न पाइनँ। यो चाहिँ यस्तो कार्यक्रम चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जहिले पनि यो कार्तिकमा हुन्छ क्या, कार्तिकतिर हुन्छ। अनि यसलाई के भन्छ हाम्रोतिर चाहिँ अब बुढा नाच बुढा नाच भन्ने चलन छ ठेट भाषामा चाहिँ हाम्रोतिर, होइन, तर स्पेसल त्यसलाई के भन्छ अब थाहा छैन। मेन चाहिँ मारुनी नाच पनि भन्छ, होइन, मारुनी नाच भन्छ, बुढा नाच भन्छ। त्यो चाहिँ कस्तो भने हाम्रोतिर चाहिँ जुन घरमा जो मृत्यु भइसके पछाडि आमा बुवा जो हुनुहुन्छ, मृत्यु भइसकेको मान्छेको नाममा चाहिँ होइन चौतारा बनाउने, धर्मको लागि एउटा चौतारा बिसाउने चौतारा भन्छ नि, त्यो बनाइदिने। त्यसपछि चौतारा बनाइसके पछाडि यो नाच लाउने गरिन्छ। अब यो नाच चाहिँ कस्तो भने हाम्रोतिर चाहिँ अब बुढापाकाहरू अनि चाहिँ जो होइन हुनुहुन्छ पहिला पहिलादेखि गर्दै आउनुभएको थुप्रै 9-10 जनाको ग्रुप जना 15, 20, 25, 30 जनाको ग्रुप हुन्छ। त्यसमा चाहिँ दुईजना चाहिँ मारुनी हुन्छ जो चाहिँ केटा नै हुनुपर्छ। केटाले चाहिँ केटीको पहिरन लगाएर नाच्ने गरिन्छ नि त। मारुनी भनेको चाहिँ मेनतिर हाम्रोतिर चाहिँ त्यस्तो हुन्छ। अनि त्यो नाच नचाउने गरिन्छ। त्यो चाहिँ हाम्रो गाउँमा हाम्रो स्पेसली हाम्रो दिपाहरू नै चाहिँ मेन मान्छे हुनुहुन्छ हाम्रो गाउँमा चाहिँ। तर यसपाला चाहिँ हाम्रो दिपाहरूको चाहिँ हेर्नु पाउनु भएन तपाईँले, किनभने यो चाहिँ अर्कै ठाउँबाट बोलाउनु भएको रहेछ, अर्कै गाउँबाट बोलाउनु भएको छ अरे मारुनीहरू जो सबै बुढाहरू पुर्खाहरू होइन, पिता पुर्खाहरू चाहिँ। अनि त्यो चाहिँ कस्तो भने अब गीत गाउने, मारुनी नाच्ने होइन, सरस्वती जगाउने भन्छ। सरस्वती जगायो कि जगाएन हिजो त? उता सरस्वती छैन रहेछ नि? हाँ? सरस्वती छैन है?
छैन रहेछ, धुप पोले रहेछ, हाम्रो धुप पोलिँदैन नि त।
ए।
दुईटा जोडी त्यो बाल्यो। धुप पोल्दो रहेछ क्या?
धुप मात्रै बाल्ने?
धुप बाल्दो रहेछ।
धुप बाल्ने अनि नाच्ने होइन त?
धुपीको धुप बाल्दो रहेछ।
ए, हाम्रो चाहिँ गाउँमा सरस्वती छ। सो सरस्वती जगाउने चाहिँ कस्तो हुन्छ भने तपाईँले त्यो सरस्वती जगाएको बेला चाहिँ कस्तो भने मादल बजाउँछ गोलो ग्राउन्ड बसेर होइन। अनि तपाईँ जो हामी सर्वसाधारण पनि त्यो मादल छोएर बस्यो भने त्यो मादल बजाएको बेला, सरस्वती जगाएको बेला जसलाई पनि कम्पन दिन्छ क्या, कामिन्छ, कम्पन दिन्छ होइन। त्यस्तो गरिन्छ हाम्रोतिर चाहिँ। कतिपय व्यक्तिहरूले चाहिँ हाम्रोभन्दा अरू इन्टरकास्टहरूले चाहिँ के भन्ने गरेको छ भने राईहरूको चाहिँ यो चाहिँ मलाई खतरा लाग्छ, यो मारुनी नाच चाहिँ एकदम खतरा अरूभन्दा पनि भन्ने चाहिँ भन्ने सुन्ने गरेको छ। किन भन्दाखेरि सरस्वती जगाउँदाखेरि चाहिँ कम्पन दिन्छ क्या, पुरै मादलकै तालमा होइन, बजाएको बजाएकै बजाएको गरेपछि थरर कम्पन दिन्छ क्या, धामीहरू जस्तो होइन, कम्पन दिन्छ नि। त्यो चाहिँ गरेन रहेछ, त्यहाँ छैन अरे त्यो, किनभने त्यो चाहिँ अर्कै ठाउँबाट बोलाएको हो, हाम्रो गाउँकोलाई गर्नु भएन, हाम्रै गाउँकोलाई गराउँथ्यो पहिलादेखि, पहिला पहिला चाहिँ। तर किनभने यसपाला चाहिँ अब मान्छेहरू धेरै छैनन्, पहिला पहिलादेखि गर्दै आएको बुढापाकाहरू चाहिँ मृत्यु भएर सकिसके होइन, सकिसके। अनि अर्को एउटा कुरो र अर्को कुरो नयाँ पुस्ताहरूले त्यस्तो कामहरू सिकेकै छैन, गरेकै छैन होइन, दुई तिनजना मात्रै हुनुहुन्छ। त्यही भएर यहाँ हाम्रो गाउँकोलाई हाम्रो दिपाहरूले लगाउनु भएन होला, उतै अरू ठाउँबाट बोलाउनु भएको छ। सो त्यो कार्यक्रममा हामी जाँदैछौँ। त्यहाँ चाहिँ हिजो बेलुकैदेखि जानुपर्ने हो, तर म हिजो बेलुका चाहिँ गइनँ राति भएकोले गर्दाखेरि होइन। म बोल्दा बोल्दा कति मिनट, 6 मिनट 4 मिनट भइसकेछ। यसो विस्तृत रूपमा जानकारी चाहिँ खासै मलाई थाहा छैन, यति नै हो होइन। बुढा नाच भनिन्छ र मारुनी नाच भनिन्छ र यो नाच चाहिँ स्पेसली मरेको नाममा, मरेकाहरूको नाममा लगाइन्छ, चौतारा बनाइन्छ, चौतारा धर्मको लागि होइन, बिसाउनको लागि। त्यही हो छोटकरीमा। अरू नाच चाहिँ कसरी नाच्छ के गर्छ भरे म तपाईँहरूलाई देखाइ नै हाल्नेछु, हेर्दै गर्नु होला है त। हामी एकछिन घर पुग्छौँ तलतिर। हामी चाहिँ यति जाँदैछौँ अहिले। पल्लो घरको काकाहरू चाहिँ अगाडि गइसक्नुभयो, अनि समिता पनि नजाने भयो, म जाँदैछु। सानो दिमा समिता चाहिँ घरमै, हामी यति जाँदैछौँ अहिले। ल हामी चाहिँ कार्य घर आइपुग्यो, निम्तो घर चाहिँ हामी यो घरमा हो आएको। दिमाहरू आउँदै हुनुहुन्छ पछाडि, ए गरुवाहरू बनाउँदै हुनुहुँदो रहेछ अहिले। अलिक तल तलै पर्छ क्या घर चाहिँ। सो खोइ दिमाहरू कता जानुभयो?
हिँड्छ, म त दिदी अगाडि हिँड्नुभयो, म त हिँड्छु।
ल हिँड है ठाइला। किचन चाहिँ यहाँ रहेछ है, किचन खान्ते पिन्ते बनाउने। आज चाहिँ खान्ते पिन्ते पनि निम्तोलुलाई होइन, सबैजनालाई होला। को नि यहाँ रातो टोपी लाउने? ल ल ल है त।
नाति केदार आएन भनिदिन्छु।
ए हिजो त अब अलिक जाडो जाडो, फेरि मेरो काम पनि थियो अनि त्यही भएर।
ठिक छ।
हजुर ल। अँ त्यही त। हजुर हजुर एकदम। होइन छ होला नि त नाचहरू अझै, डान्स सकेको छैन नि होइन? भयो हजुर। अँ ए पुरै रिङ्गेर चाहिँ पुरै पुरा घेरा बसिरहेको छ। हजुर हजुर नमस्कार, हजुर नमस्कार ल है सबैजनालाई। बिजोग भएको राति नै आउनुभएको?
राति रातभरि आँखा हेर्नु नि त, आँखा त
बेलुका चाहिँ जाडोले सकिँदैन र हो। ल म थोरै यहाँको इन्भाइरोमेन्टहरू लिन्छु होइन। यहाँ आइसके पछाडि थोरै अब बेलुका मेन मेन कामहरू त सकिसकेछ, कार्यहरू सबै सकिसकेछ। यो चाहिँ मुकुट चाहिँ यो जोगीले लाउनु पर्ने। यमराज श्री नम ओम नमः श्री यमराज को लेखिरहेछ त होइन म त यहाँ। ए क्षमा हुन्छ हस्। ओहो बिहान बिहान चिसो घाँटे घाँटी जाने होला। अलिअलि खानु पऱ्यो। यहाँ चाहिँ विविध कार्यहरू हुन्छ, मलाई डिटेलमा थाहा छैन। यो चाहिँ रातभरि गर्छ क्या, रातभरि रातभरि नसुतिकनै रातभरि नाचेको नाचेकै केही विधिहरू हुन्छ, गरेको गरेकै अहिले बिहानसम्म। अहिले चाहिँ थोरै अब ब्रेक लिएको रहेछ। अब एकछिनपछि फेरि चौतारामा जानुपर्छ। यहाँदेखि चौतारा चाहिँ बनाइसकेको छ, हिजो मात्रै भर्खर बनाइसक्यो होला, हिजो बिहान मात्रै। नयाँ नयाँ बनाउनुपर्छ नि त चौतारा। चौतारा चाहिँ बाटोमा बनाइन्छ, जो चाहिँ आउने जाने आगन्तुकहरू, पर्यटकहरू, बटुवाहरू हिँड्दा डुल्दाखेरि थकाइ लागेको बेला बिसाउनको लागि बनाइने चौतारा हुन्छ। हो त्यो चौतारामा एकछिन जानुपर्छ फेरि। जो यहाँ मृत्यु भएको छ यहाँ उहाँको नाममा बनाइएको चौतारा हुन्छ है। फुल चाहिँ टन्नै चाहिने रहेछ है, मेरो माइक लिएर आउनु पर्ने थिएछ।
लु यो सबैजना छोरचेली गरे, यो छोरचेली सबै।
फलफुल चाहिँ यो है घोडै बाँड्ने। उहाँ चाहिँ अलिकति मेन मुख्य हुनुहुन्छ जस्तो लाग्यो मलाई। यहाँ पुरै माला लगाइरहनु भएको छ, प्लस त्यहाँभित्र सर्पको माला, रुद्राक्षको मालाहरू लगाइरहनु भएको छ। सबै चौतारा लानुलाई अहिले चौतारामा लानको लागि उता लगेर सबै बाँड्ने हो यिनीहरू, सबैले खाने हो। यो चाहिँ फर्सी हो है, फर्सी यो एकछिन बाँडेर खाने हो। फलफुलमा हाम्रोतिर पाउने यही नै हो फर्सी, इस्कुस।
झिँगा पातो भनेर मात्रै हो।
आएन दिदी। के को लागि बाबा यो? ए पुछाइ हो यो कसलाई यहाँ दान
हजुर, यो नचुवारेहरूको लागि आमा बाउको उसमा चाहिँ नाममा।
नचुवाहरूको लागि नाममा होइन त?
हजुर।
ए
हेर्नु, एउटा मित्र नचरेज्यूहरूलाई
कतिवटा आयो?
र के अरे चाहिँ नि एउटा यो तपाईँले चाहिँ नि एउटा तपाईँको चाहिँ नि शील प्रसाद चाहिँ नि मनकुमारीको जय सेवा नमागोस् र तपाईँले चाहिँ नि होइन सँग चाहिँ हामी आशीर्वाद माग्न चाहेको र उहाँले आशीर्वाद दिनु।
छैन त के गर्नु? अरू के के छ बुबाहरूलाई ज्ञानी हो?
ल फेरि स्टार्ट यहाँ हुन आँटिरहेको छ नाच्ने बजाउने। यो हामी आउँदाखेरि ब्रेक भइरहेको थियो, हामीले खिच्न पाएको थिएनौँ नि त। अन्त रातभरि कार्य यस्तो भइराखेको थियो, नाच्ने गाउने बजाउने भइरहेको थियो। अब अहिले ब्रेक थियो, अब फेरि स्टार्ट हुन आँट्यो। यहाँ सबै यो त चौतारा लाने हो, उता एकछिन यिनीहरू राखिरहेको छ बोकेर। यहाँ कोही यतै लगाइदिनुहुन्छ होला जाने बेलामा।
ल यो तल नाचिरहनु भएको छ। अब यसपछि के के गर्नुहुन्छ थाहा छैन है, अब हेर्दै जाउँला। अब यहाँपछि चाहिँ अब डाइरेक्ट पर चौतारा लाने होला होइन, चौतारा। म चाहिँ एकछिन यता किचनतिर तपाईँलाई देखाउँछु है, यता नाचिरहेको छ यता किचनमा। ल निनी नमस्ते, अहिले आउनुभएको
दाइ ड्रोन सट नहान्ने आज?
ड्रोनै छैन हौ अहिले। खाना पाक्दै रहेछ। ए खाना त तरकारी पो रहेछ त।
सब्जी मात्रै हो दाजु, आज फलफुल हो।
ए अँ त्यही त, चना मटर केराउ
आलु छ त्यहाँ
आलुहरू रेडी रहेछ काटेर टक्क। सुम्देको आलु त ठुल्ठुलो हुनुपर्ने, खोइ सानो सानो रहेछ।
होइन दाइ, यो चाहिँ बेचेर म उब्रेको पाप्रेको
अँ होला। ल किचन यहाँ यो चाहिँ ए नापिङा ए
अनि सेपा 12 बजी खाँदा।
ल हजुर, ओरिजिनल थालले दिएको है त। ए ढ्याङ्ग्रो पो त यो त।
ए यो उपद्र गर्ने नै हो कि लगाए
फुल छ है गरेर।
मान्दै रहेछ। तपाईँको चाहिँ झारले स्याहाको लाग्छ के गर्नु त? आमामा खतरा बेथा निक्ल्यो नि त्यो।
होइन, हिजै निकालिहालेको बेथा। एक दिनमा दुईटा बेथा हुन्छ र?
अनि यसरी बेथा निकाल्यो भने त अनि भोलिबाट त
राम्रो हो छैन त।
एउटा बेथाको अनि त्यतै भेटा भने त अनि आमामा यताको पनि निकाल्नु त बेथा नि नाथे नम लाइन पर्ने नभए हो र
म त बेथा हिजो नै निका भइसकेँ म त। मलाई बेथा निकाल्नु निका भइसकेँ।
निको भइसकेको।
भइसकेँ म त निको भइसकेँ।
निकाल्दा निकाल्दा
तपाईँको त यो मुटुकमा अलिक रोग छ, अलिक त्यो मुटुक चाहिँ निकाल्नुपर्छ रोग। मुटुको तपाईँ रोग छ है, यहाँ निकाल्नुपर्छ रोग चाहिँ, रोग हुन्छ धेरै हुन्छ।
अब खतरै मान्छेको व्यथा निकाल्न आँटेको छ, कति निक्लिन्छ हेरौँ, कत्रो व्यथा निक्लिन्छ। ला सब भएको जति सबै। ए
मुटु दुख्ने अलिअलि जिउ खानुपर्छ, घिउ खाने सन्चो हुन्छ।
यहाँ मुमा गयो नि मुमा फेरि मुमा त्यो नुङको हाँ ए हो बाबरी फुल दामी दिनु नि। यो फुल चाहिँ टन्नै रहेछ है मुमाकोमा, थुप्रै बादक दुई लन अलिक ठुल्ठुलै चाहिने रहेछ। यतिसम्म भयो भने त भयो।
तपाईँको चाहिँ अलिकति रिङ्गटा घुम्ने चाहिँ अलिक अलिकति अलिक उपर हुनु पऱ्यो, नहुने रिङ्गटा घुम्ने चाहिँ अलिक तपाईँको रिङ्गटा घुम्ने चाहिँ त्यति नहुने त्यो।
कैकलुन पैसा मान्छु
ए दुईवटा चाहिने रहेछ नि त। ए थेरिका
कहाँ चाहिँ सापट्टि कहाँ पर्ने कि मन्थु।
हात खुट्टा खाने छ, हात खाने छ, अनि तपाईँको हात खुट्टा खाने छ, यो तपाईँको हात खुट्टा खाने छ, हात खुट्टा म चट्टै हुन्छु।
ल ओ खतरा निक्ल्यो।
त मन दुख्ने रहेछ, मन शान्ति गर्थे। तपाईँको मन बेसी दुख्ने रहेछ, त्यो मन दुख्ने मन तपाईँको चाहिँ बेसी दुख्छ।
ए मेरो पनि निकाल्ने, मेरो त रोग छैन हौ।
क्यामेरा चाहिँ अब अलिकति मलाई दिनु कि यहाँ क्यामेरा चाहिँ यहाँ दिनु पर्यो मलाई।
पहिला अरूको निकाल्दै गरौँ नि, मेरो व्यथा नि।
तपाईँको ठिक हुन्छ, भुँडी अलिक भुँडी दुख्ने तपाईँको, तपाईँ चढै खानु खानु है,
ए मेरो चाहिँ भुँडी दुख्ने हो होइन हौ, अरू पनि दुख्छ हौ, अरू पनि दुख्छ।
भुँडी दुख्ने तपाईँको चढै खानु खानु, भुँडी दुख्ने घरिघरि गानो उसो चल्ने छ, गानो चल्ने छ।
अरू पनि दुख्छ हौ, पत्ता लगाउ न लु।
होइन क्यामेराम्यानको चाहिँ के दुखेछ हो?
तपाईँको भुँडी दुख्छ, भुँडी दुख्छ, भुँडी दुख्छ उहाँको, भुँडी दुख्छ उहाँको, भुँडी दुख्छ।
लाट भुँडी दुख्छ,
थोरै कम खानु पऱ्यो भात चाहिँ, भयो थोरै खानु, थोरै खानु, धेरै खानु,
हँ थोरै खानुपर्छ।
धेरै होइन धेरै चाहिँ खानु पर्यो।
थोरै भुँडी बेसी हो भने त भुँडी दुखिहाल्छ नि।
ल दुईटा,
तपाईँको भुँडी बस्छ भने
ल ल अर्को निकाल्नु, अर्को निकाल्नु, ढिलो हुन्छ अहिले। एउटा एउटा यो चाहिँ रमाइलो रमाइलो प्लस होइन संस्कार एउटा।
तपाईँको चाहिँ नबेसी नदुख्ने छ।
अब यो पहिला पहिला हाम्रोमा त खतरा उपद्रो गर्थ्यो।
दुख्ने म चट्ट
उपद्रो आनो निसुला तुमको फेरि व्यथा। ए यो चाहिँ एउटा कस्तो भने एउटा दान जस्तो हो, यो कार्तिके दान जस्तो हामीले देउसे भैलोलाई दिन्छौँ, एउटा दान हुन्छ नि त्यस्तै हो सेम। यो पनि त्यही हो भने त्यही दान हुने हो होइन त। एउटा संस्कार आफ्नो विधि मात्रै फरक हो नि त, अनि त्यस्तै हो यो। अब यसपछि चौतारामा गइन्छ होला, हेर्दै गर्नु होला है त। ल यो जाना चौतारा लानलाई।
ल ल ल ल नजोतै लानु पर्यो है।
अब चाहिँ चौतारा जान आँटेको रहेछ। चौतारामा लाने अरे सबै यो केराको बोर्ड, यो उखुको बोर्ड, यो बाँसको लिङ्गो, यो तलतिरको फुलमाला सबै बोकेर लानुपर्ने रहेछ। चौतारामा टाङ्नु पर्ने नि त भरै। ओहे ल है, धामीले मजाले बाटो खोल्नु अगाडि। बान्छन् आयो भने अगाडि रोक्नु। हजुर।
उसले बाटो खोल्दै लान्छन्।
खोल्दै लानु पऱ्यो नि त।
ए ऊ ठुलो धामी हो नि त।
हामी चाहिँ फुल तार्ने रहेछौँ।
फुल तार्नु।
हजुर हजुर।
ल ल ल ल, हस् हस्, ल ठिक छ त, दामी दामी दामी। ल ऊ अगाडि पुगिसक्नुपर्छ भाइ। ल ल ल, फुपूलाई चाहिँ थोरै छ हो। गुड। जाउँ जाउँ जाउँ, अगाडि जाउँ। चौतारा पल्लै हो क्या हो? ए त्यही हो। हामी चाहिँ चौतारा नजिक पुगिसकेका छौँ। चौतारा त छाना छाएको रहेनछ, छाना छाउनु नै बाँकी रहेछ। यहाँ पल्लामा चौतारा चाहिँ बनिसकेको रहेछ, तर फिनिस भएको छैन, भएको रहेछ अझै पनि। के भन्छ, छाना छाउनु बाँकी रहेछ। पल्लामा ठ्याक्कै ढलाई प्लास्टर स्लास्टर हाम्रो माल्दा घरको हाम्रो जयराम काका, साउने काकाले चाहिँ मिस्त्री चाहिँ होइन, कतिजना मिलेर बनाउनु भएको। यहाँ अगाडि जानु मिल्दैन अरे, त्यही भएर अगाडि अगाडि यहाँ हाम्रो जोकी हुनुहुन्छ धामी यहाँ पुरै। अनि त्यही भएर अगाडि अगाडि जाउँ, त्यही भएर हामी अगाडि जानु मिल्दैन अरे क्या, त्यही भएर।
म त रीति यहाँ।
है त न्यु चौतारा आइयो। त्यही हो चौतारा चाहिँ, तर छाना लाउनु बाँकी नै रहेछ अझै ठ्याक्कै।
घुम्नु पर्ने हो, घुम्नु पर्ने कि कस्तो हो? दिसिने क्या नि? घुमा छानी नि, म छिटो घुमा छानी। ढले खोइ, ढले छेमा हामी म त।
घुमामा नि, घुमामा।
होइन, रुनु दिनुपर्छ, मन हल्का हुन्छ नि। छोरीहरू जति सबैजना रुँदै हुनुहुन्छ, किनभने अब आमा बाउको काम हो नि त। अब त्यसपछि सम्झिन्छ, माया लाग्छ, रुनुहुन्छ।
अब चाहिँ पुग्छ।
गोमाले पर्ने।
9000 कता नक्सा।
ए अँ।
बाई। ओ थुप्ता।
खस होला त्यो खस। भएन भएन।
दर्शकहरू डाँडामा चाहिँ मान्छेहरू यति धेरै छ है। अहिले तलबाट खिच्न पाइनँ मैले, ड्रोन नभएकोले गर्दाखेरि, ड्रोन बिग्रिएकोले गर्दाखेरि ड्रोन सट चाहिँ लिनु पाइनँ, नत्र दामी आउँथ्यो है। अब नयाँ ड्रोन किन्नु पनि अब अलिक केही समयपछि लाग्छ होला। एउटा न्यू मोडलको ड्रोन पर्खिरहेको छु मैले, त्यही भएर हो।
ल ल ल ल ल। अनि यो फेरि गाँसेपछि अलिक तान्नु कि के गर्ने? कति फन्को हो न, कति फन्को भयो? भन, फुल त होला कि गर्नुपर्ने चाहिँ।
ए नाइके जेठा है हिलचिहाले।
हुन्छ हजुर।
यिनीहरूले नि दाजुको लड्नु थाल्छ, मिल्दैन।
हो त्यो कुमार ऊ सन्जुलाई दिनु ठ्याक्कै दुई माला भयो। एक माला दुई माला भयो नि त नि। त्यहाँ अब सन्जुकोसँग
आता पान फुल पाएपछि पुरा सनापी अब
फुल धेरै छ भने नभए
फर्सान नुम पुरा होला पुरा नप्ना युङमा कि मि।
मे न्यापा नि होला नि।
मेन
मे खिम्बी यहाँ।
माला त कति भयो, पहिला चाहिँ फुल छैन भनियो। हो त्यतिकै हुँदा पनि टङ्गिने त हो नि। त्यतिकै उ गरेर दियो। मारुना टिमलाई चाहिँ हेरेर सबैले पुऱ्याउनु, अनि अरू।
अरू आफ्नो आफ्नो हुन्छ नि त, दिदीबहिनीहरू प्रायः सबै हुन्छ। मासतिर टन्नै हुन्छ है हेर्नेहरू, मासतिर टन्नै हेर्न सक्छ, माथि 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 बसेर क्या, तलबाट देखिँदैन, माथि माथि बसेर टन्नै।
खै मेरो सर भाइहरू।
हजुर हजुर आउँदै।
कान्छै कान्छै कान्छो हो नि। हजुर हजुर हजुर, 13 सालको भयो उहाँ नानी बजेमा है।
यहाँ चाहिँ अब त्यही सबैले फुल लाउने कार्य भइरहेछ। अब यो यसपछि फेरि के के हुन्छ होइन, म तपाईँहरूलाई देखाउँदै लाने नै छु। अहिले चाहिँ सबभन्दा सुरुमा चाहिँ त्यो मारुनी भयो, अनि त्यहाँ टोलीलाई फुल लगाइदिनुहुन्छ, मैले पनि पाइहालेँ। अनि त्यसै गरी अरू अरू एक्स्ट्रा जति फुल पुग्छ त्यति फुल पुग्ने जति चाहिँ सबैलाई अरू यहाँ आउने जुन निम्तालुहरू हुनुहुन्छ नि उहाँ सबैलाई लगाइदिने रहेछ होइन। पहिला पनि यस्तै गरे हुन्छ, मलाई त्यति राम्रोसँग थाहा छैन, अब सानो बेला हेरेको हाम्रो गाउँमा अलिकति फरक, आफ्नो आफ्नो ठाउँअनुसार अलिक फरक फरक हुन्छ विधिहरू, तर गर्ने कार्य चाहिँ एउटै हो, एउटै चिज गर्ने हो, तर आफ्नो विधि हुन्छ नि त, फरक फरक तरिका हुन्छ। अनि यहाँ अब यो तरिका चाहिँ सबैमै हुन्छ, फुल चाहिँ लगाइदिनै पर्छ नि त, जस्तै यो चौताराको वरिपरि फुल घुमाउने, अनि जस्तै त्यो कुशको डोरी बाटेर त्यहाँ पिपलहरू राखेको छ, फुलहरू होइन, त्यो टाङ्नेहरू चाहिँ सबै एउटै नै हो। अनि नाच
नो ल मा हाँसु नि हाँसु को बुढा छ ए त को पुगे सकी बुढा को भन्नु मनिका लम्पा लु कस को पुङ ठिक छ म बाँड्दै लानुहोस् न।
होइन एकछिन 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 म
बाकुलो मात्रै होला।
ए म भ्याउँदिनँ एकछिन, बाँड्नु न बाँड्नु अरूतिर अरूलाई कता कता बाँडिने छ।
ल एउटा हामीले लिइसक्यौँ, मैको दिनु अरू नै सबैले पुऱ्याउनु पर्छ। होइन माइला ल भयो।
मैले त खाइसकेँ।
खाइसक्नु भयो? कति छिटो त अनि?
किनभने नि जिन्दगीमा हाम्रो एउटा
कति छिटो? ल हाम्रो टोलीहरू यता रहेछ, गाउँले टोलीहरू चाहिँ।
उसै ल इता
बिचरा।
अर्को आइसक्यो त फेरि।
सुन्नुहुन्न बिचरा।
त्यसो
रक्सी नै खानुहुन्छ होला नि।
रक्सी खाने
हजुर म नखाने अहिले एकछिन एकछिन म भ्याउँदिनँ क्या।
तिमीहरू खाने ल कति
मारुनी नाच्ने टोलीलाई। हजुर ल ल लिउँ लिउँ हजुर सेलरोटी, तर कक्रीको होला कि है?
होइन ठिक छ।
गम्मै गम्मै खानु न। ए ल ल ठिक छ। यता चाहिँ रक्सीहरू बाँड्दै हुनुहुँदो रहेछ।
जाटम चाहिँ हजुर खिच्नु है।
हजुर।
बाटो बाट्दैको होइन? बाटो बाट्दै फेरि नि।
ए ल ल ल सानो च्याम।
अनि यता पनि फुपाको सतेरा नै कान्छाकै घर अनि उहाँ यता माइलीको धान यहाँ सुन्नुहुन्छ भेना जेठो माइलीको धान
ए हुन्छ होइन, यो त सबैको भाग हो नि त।
अनि हामी चाहिँ एउटा घरको, उहाँ चाहिँ फेरि हाम्रो साइला ससुरा। हामी साइला भए किन भएन? यहाँ फेरि हाम्रो
भाउजू, बिस्कुट
रोटी खाजा।
ओ, त्यहाँ छ त, ल, त्यहाँ।
ल, गम्मै गम्मै जाने।
केदार सरको अब
कारेला।
बिस्तारै खाने।
कारेला गम्मै।
होइन, दिनै पो छ त हौ भिडियो त।
हजुर।
केदार सर, दिनै पो छ त।
हुन्छ। हजुर, thank you. ल, गम्मै खाउ न, गम्मै। पहिला न कारेला दाल। पहिला कारेला हो। आम्मामा, रक्सी नै पहिला खाइदिने।
दिपाले पनि रक्सी खाँदैछ।
ल, ल, दिपा, ल, ल। ल।
त्यस्तो कुराहरू सबै मलाई थाहा छ, होइन? अब काका घुम्नुसित ल नकाका दाजु। ए बहिनी, अरूलाई पिउनु हुँदा
आँपको उनी जुसै खाँदैछु।
होइन, लिनु न अनि। यसको टेस्ट फेरि काका छिमामी एउटा उसमा गरेको वर्षा दिने है।
ल, अब यहाँ खाने कार्य भइरहेछ सबैजना, माथितिर तलतिर, कसैले इस्कुस खाने, कसैले सुन्तला खाने, कसैले रक्सी खाने, कसैले बिस्कुट खाने, कसैले रोटी खाने भइरहेछ। चिप्सहरू रहेछ यहाँ चाहिँ।
सबैतिर पुरा हो, सबैतिर।
बुहारी के हाम्रो के हो छैन खास। साधनाको भाइरल हुने भन्ने
यता क्यामेरा।
आएको छैन, अब छेमसुने आयो।
अर्को गिलासमा थापेर ल्याउनु न। यो त बच्चाले खाने चिज खाएर हुन्छ। काइका दुङमा गल्दा म नि।
पक्रिनु नाति।
के भयो नाकमा चाहिँ, ओठमा चाहिँ?
घाउ आयो दाजु। हेड सरको त झन् पुरै रहेछ।
ल, सबैले खाँदै हुनुहुन्छ। अब चाहिँ माथिबाट सबै यतातिर हुनुहुन्छ कि तल हुनुहुन्छ, त्यही भएर सबै तलै भए त राम्रो हुन्थ्यो, सबै माथि आउनुभयो क्या। खिच्नै अप्ठ्यारो भयो मलाई। ल, अब यहाँ चाहिँ खानदे पिन्दे सबै सकिसक्यो। अब सबै खानु पिउनु भइसक्यो, होइन? अनि अब चाहिँ घर फर्किने बेला भयो, फेरि मारुनी उठिसकेको छ, फेरि नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। अब फुलहरू फेरि यहाँ चढाइ राखेर घर फर्किनु पर्ने, होइन? सबै यो मालाहरू यहीँ चढाइराख्नुपर्छ। यो हामीले लगाइदिएको माला चाहिँ फेरि यहाँ चढाइराखेर स्टार्ट भइसकेको छ, स्टार्ट। सबै पैसा सैसा भेटी सेटी चढाउँदै हुनुहुन्छ यहाँ सबै। कुन पाल्दै हुनुहुँदो रहेछ। पल्लो छेउमा यहाँ। अब यो चाहिँ यहीँ चढाइराख्नु पऱ्यो, होइन?
दिनुपर्छ है।
म चाहिँ यहाँ अलिक सुरक्षित हुन्छ। यहाँ भए झर्दैन हतपत, त्यही भएर यहाँ सुरक्षित। मेरो चाहिँ यहाँ चढेर। अब मेरो फुलमा त किरा पो थिएछ। धन्न चिलाएन यार। यो किरा पो हिँडिरहेको थियो नि त। यहाँ पनि छ कसै कसैको, सबै राख्दै हुनुहुन्छ।
अब चाहिँ घर रिटर्न हुँदैछौँ। यहाँ एक फन्को डुलेर आउँदै हुनुहुन्छ, घुमेर होइन, चौतारा डुलेर अब सबैजना। ल हामी पर चौताराबाट फर्केर पनि यहाँ घर आइपुगिसकेका छौँ। सबैजना यहाँ नाच्दै हुनुहुन्छ फेरि। यसपछि के के गर्छ अब सकियो यतिपछि, त्यसपछि अलिअलि पर तरकारी सरकारी के के पाकिरहेको छ त्यो दिने होला होइन।
यहाँ बसेर हेरौँ न।
ल उता पनि ब्रेक भयो, अब डान्स पनि सायद यति यति नै होला लास्ट होला, अब अलिकति बिदा हुने होला। अब यहाँ चाहिँ फेरि यता किचनपट्टि आएको छु। यहाँ चाहिँ फेरि त अब अलिअलि अहिले अलिक जाने हतार हतार गर्नेहरू हुनुहुन्छ नि त, काम विशेषले गर्दाखेरि अहिले गइहाल्नु हुने, टाढो टाढो माथितिर सिरान टोलतिरबाट शेर्पा गाउँतिरबाट हुनुभएको रहेछ, उहाँहरू जानुहुने रहेछ। जानुभन्दा अगाडि यहाँ प्रसाद ग्रहण गरेर जानुपर्ने हुन्छ, त्यही भएर म त्यसको खिच्न आएको छु।
चोखैदिनु। मरे अब म ऊ हो त नि।
ल तरकारी खोइ त ला सोफने सियामने मान्नु त
सोफाने चिदिन रहेछ हौ दाजु, एकदम अर्ग्यानिक
भेजिटेरियन प्योर।
ल जिता के यस्तै छ।
खोइ त तपाईँको रोटी चाहिँ नि?
हजुर
रोटी नखानु भएको?
रोटी चाहिँ
हेत्तेरिका।
आज त्यो चाहिँ राम्रो छ कि
ल दारी त उहाँको त जहिले आइरहन्छ नि। ए
हामी त रोटी त मन पर्दैन त्यति, फिर्ता गऱ्यौँ, अलिक ठुलो रहेछ कि घुमेको।
ए ल ठिक छ त्यसो। ल खानु सकिएन त्यसो।
हजुर अलिक सकिएन, चाम्रो पनि भएको छ क्या, दाँत पनि अब उमेर ढल्क्यो गइसक्यो।
अनि
होइन फापरको खाने बानी थियो,
अहिले त हाम्रो हेर्दा तपाईँहरूको खानु मन लाग्यो कि?
सरी लाग्दैन।
यसो हेर्दा चाहिँ मन लागिरहेछ।
ल यसको सेलहरू पनि फेरि छ।
मन भयो।
बिस्तारै खनाइदिनु, बिस्तारै खनाइदिनु, बिस्तारै।
खै तिम्रो चाहिँ खै सेलरोटीहरू।
तातो पो रहेछ त हौ। नि त लु, पिरो भयो भन्नु पाइएन ल। छैन रहेछ हौ, छैन नि। यो गेमको पारा त म जान्दिनँ त फेरि। पिरो छ? ए, छैन रहेछ लु। नि। आज गर्लफ्रेन्ड चाहिँ आयो जस्तो छैन नि तर।
ल यो चाहिँ मेरो हो। आएछ, म नि खानु पर्यो खाजा पूजाहरू। रोटी त एउटा त फर्काउनु पर्ने थियो। ल खाँदै गरेको यहाँ कस्तो देख्दै देखेन हौ मेरो त। मैले चाहिँ पर खाजा खाएर यहाँ दक्षिणा सक्सिना निस्किसकेको छ यहाँ है। टन्नै व्यक्तिले पनि दिनुपर्ने रहेछ। आइसकेको रहेछ यहाँ। दक्षिणा यो लास्ट अन्तिम चरण हो यो। प्रत्येकले दिनुपर्ने रहेछ यहाँ। यो बिहानको भइहाल्यो, बिहान निस्केको थियो यिनीहरू होइन।
ए, यो त राख्नुपर्ने रहेछ नि त यहाँ।
मुकबी, मुकबी, मुकबी।
यहाँ चाहिँ?
तल्लोमा।
यहाँ उहाँ त हाम्रो भान्जा परेपछि सर्जेल नै पऱ्यो नि।
ए, यता हो फेरि?
यतै हो।
ए, त्यसो भए फेरि?
सर्जेलीको सर्जेली पो
ए, ल, हस्, ल। नाङलाई भर्न आँट्नु भयो क्या हो? देखेको, देखेको हुनुहुन्छ त नि।
दाजु, मजाले निकालिदिनु है। मारुनी कति छ त्यसरी हेर्नुपर्छ।
हो। उहाँ अर्कै हो, उहाँ अर्कै हो।
फुपाने, मलाई पनि।
होइन, मेरो अलगै।
कहाँनिर त्यसो छ अरे? ल, यहाँ चाहिँ अन्तिम अन्तिम चरण नै भन्नु पर्ला। यहाँ चाहिँ आशीर्वाद दिइराखेको छ, आशीर्वाद थाप्दै हुनुहुन्छ त्यहाँ, आँगनमा बर्केर बिछ्याएर आशीर्वाद थाप्ने काम भइरहेछ। अनि यता मारुनीहरू, यता गीताङ्गेहरू, यो मादलेहरूले चाहिँ आशीर्वाद दिइरहनु भएको छ।
आशीर्वाद पनि सुनौँ है त, आशीर्वाद पनि सुनौँ है त। ल आशीर्वाद दिइसक्यो, यहाँ पोका पार्दै हुनुहुन्छ। ल दर्शकहरू, अब अन्तिम यही हो, यहाँदेखि केही छैन होइन। अब त्यो दिएको दक्षिणाहरू उठाउँदै हुनुहुन्छ, उठाइसक्नुभयो। अनि चामलहरू पनि यो त लानै पर्छ नि त, उठाउँदै हुनुहुन्छ। अब यो यति यति नै हो होइन, अब अन्तिम भइसक्यो। अब सुरुदेखि त खिच्न पाइएन, यो सुरुदेखि खिच्यो भने त धेरै लामो भिडियो हुन्छ दर्शक, हिजोदेखिको होइन, यो स्टार्टिङदेखि इन्डिङसम्मको प्रोसेसिङ धेरै लामो छ यो। त्यही भएर यो कण्ठ गर्न, यो दिमागमा राख्न धेरै टाइम लाग्छ कि, त्यही भएर नयाँ पुस्ताहरूलाई खासै थाहा छैन यो, पुरानो पुरानो बुढापाकाहरूलाई मात्रै थाहा छ यो विधिहरू। त्यही भएर लोप हुँदै गइरहेको छ यो पनि, यो कुराहरू, यस्तो कुराहरू हाम्रो किराँत राईहरूको भित्र पर्ने यो संस्कार हो कि एउटा यो मारुनी नाच भन्छ। हाम्रोतिर चाहिँ स्पेसली प्रचलन चाहिँ के चाहिँ बुढा नाच बुढा नाच भन्ने प्रचलन छ नि त ठेट भाषामा यतातिर। अनि त्यो चाहिँ अलिक हाम्रोतिरभन्दा अलिकति फरक हुन्छ ठाउँ अनुसार। यो उहाँहरू यो मारुनीहरू जुन मादल बजाउनेहरू हुनुहुन्छ उहाँहरू अलिक अर्कै गाउँबाट आउनुभएको हो नि त, त्यही भएर अलिक फरक छ। नचाइहरू अलिक फरक छ, जस्तै अब यो श्लोकहरू हुन्छ नि, श्लोक जुन गाउने गीतहरू त्यो फरक छ, अलिक फरक हुँदो रहेछ होइन। अनि जुन त्यो मुकुट लगाएर जोगी भने नि मैले, उहाँहरूको अलिकति फरक छ। हाम्रोतिर चाहिँ अलिकति पुरै घन्टी सन्टी लगाएर पुरै त्यो गोठ लगाएर झर्लामा चिन्दैन नै मान्छेले, को को चिनिँदैन, त्यस्तो छ। अब धेरै छ होइन। हाम्रोतिर पनि कुनै साल कुनै टाइममा फेरि गरेछन् भने अवश्य म त्यसको चाहिँ भिडियो बनाउने नै छु होइन। अब यस्तो कुराहरू चाहिँ हामी नयाँ पुस्ताहरूले जान्नु अति आवश्यक छ, किनभने यस्तो संस्कार संस्कृतिहरू हराउँदै गइसकेको छ। यसमा धेरै विविध कारणहरू छन् होइन। यो आधुनिकीकरणले गर्दाखेरि, अब बाध्यताले गर्दा गाउँ छोड्नुपर्ने युवाहरूको विडम्बना होइन, त्यही भएर त्यो सम्बन्धी ज्ञान लिनु नपाएको, अब वैदेशिक रोजगारहरू होइन आदि इत्यादि, त्यसै गरी बसाइँसराई अनि प्लस धर्म परिवर्तन आदि इत्यादि धेरै कारणहरू छन्। यस्ता कुराहरू चाहिँ नयाँ पिँढीमा हस्तान्तरण नहुनुको कारणहरू चाहिँ अब धेरै धेरै छ होइन। त्यही भएर यो चाहिँ आर्काइभको रूपमा रहनेछ यो भिडियो भन्ने पक्कै पनि मैले लिइरहेको छु। तर हेरौँ अब गुगल यो युट्युब कहिलेसम्म रहन्छ कि रहँदैन होइन भन्ने कुरा हो, नत्र चाहिँ यो पछिसम्म रहला भन्ने आशा छ। पछि नै हाम्रो छोरा नातिहरूले पनि हेर्न पाउँछन् नि त, यस्तो यस्तो गर्थेछ हाम्रो बाजे जिजु बाजे बडाबाहरूले पुर्खाहरूले भन्ने कुरो हेर्न पाउनेछन्। अब यो चाहिँ कस्तो भने मैले पनि सुरुमा भनिहालेँ, यो चाहिँ मर्नेको नाममा अब यो चाहिँ जहिले पनि वर्षैपछि यो कार्तिक महिनामै गर्छन् होइन। एउटा यो हाम्रो परम्परा चाहिँ हाम्रो गाउँमा धेरै पहिला गर्थे म सानो हुँदाखेरि, अहिले त्यति साह्रो गर्दैनन्। नभए हाम्रो गाउँमा चाहिँ अझै त्यो मादल बजाउनेहरूदेखि त्यो जोगी हुन्छ नि, जोगी मारुनी सबै काम छ क्या, त्यो गोरुहरू घेरा लाएर सरस्वती जगाउँदाखेरि। त्यस्तो चाहिँ यो ग्रुपमा देखिनँ। अब आफ्नो ठाउँ अनुसारको रीति हुन्छ नि त, तरिकाहरू हुन्छ, त्यसले गर्दाखेरि होला होइन, अलिक फरक छ। त्यस्तो त्यस्तो छ। अब तपाईँहरूलाई चाहिँ हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो यो कतिपय त हाम्रो किराँत समुदायका राई समुदायका व्यक्तिहरूले पनि फर्स्ट टाइम यो भिडियो देख्दै हुनुहुन्छ होला, फर्स्ट टाइम यस्तो कार्य देख्दै हुनुहुन्छ होला। को कोले देख्नुभयो कमेन्ट गर्नुहोला, को कसलाई थाहा छ त्यो पनि कमेन्ट गर्नुहोला। अरू गैर किराँतीहरूलाई को कसलाई थाहा थियो यो कुराहरू त्यो पनि कमेन्ट गर्नुहोला। सायद मलाई जहाँसम्म लाग्छ कतिपयलाई त यो गैर किराँतीहरूलाई पनि थाहा हुनसक्छ यो, किनभने अब ठाउँमा त एउटा ठाउँमा त विभिन्न जात जाति बसोबास गर्छौँ नि त। जस्तै हाम्रो गाउँमा धेरै विभिन्न जात जाति छन्, शेर्पा, विक, सेवा, दर्जी, राई, त्यसै गरी होइन पौडेल, विभिन्न छौँ। त्यस्तै अरू ठाउँमा पनि हुन्छ नि त, गर्दा देखिरहेको। त्यही भएर गैर किराँतीहरूलाई पनि कतिपयलाई थाहा होला, त्यो पनि थाहा थियो भने कमेन्ट गर्नुहोला भनेर भन्न चाहेँ है। भन्दै आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु। त्यही हो, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसै गरी यो भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। भन्दै फेरि अब नेक्स्ट टाइम अर्को फेरि भिडियो लिएर आउने नै छु, आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू है त।